प्रदेश विशेषमा आज हामीसँग हुनेछन् स्थानीय तह उपनिर्वाचनको लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना, मंसिर 2 गते उम्मेदवारी दर्ता। जंगली हात्तीले बालीमा पुर्याएको क्षतिपूर्ति झापाका किसानले अझै पाएनन्, वर्षौंसम्म राहत नपाउँदा सास्ती। दैलेखको पेट्रोलियम अन्वेषण गर्न ड्रिलिङको काम 80% सकियो, अनुसन्धानमा सकारात्मक सन्देश। र सिन्धुपाल्चोकका 10 क्रसरले अझै कर चुक्ता गरेनन्, वातावरणीय प्रभाव मूल्यांकनमा समेत मनपरी। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक कञ्चनपुरको बेलौरीमा रामलीला महोत्सवको रौनक सम्बन्धी समाचार लगायतका सामग्रीहरू लिएर आएका छौँ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश। सुरुमा प्रदेश संक्षेप। बाक्लो हुस्सु र कुहिरो लाग्न थालेपछि भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडान प्रभावित हुन थालेका छन्। हुस्सुले एक सातादेखि विमानस्थल नखुलेर भिजिबिलिटी अपुग भएपछि आन्तरिक र बाहिरी दुवै उडान प्रभावित भएका हुन्। एक साता यता भैरहवाबाट काठमाडौँ र पोखराका बिहानका उडान रोकिएका छन्। दिउँसोका उडान पनि प्रभावित भएका छन्। शुक्रबार पनि 1 बजेपछि मात्रै उडान सुरु भयो। गौतम बुद्ध विमानस्थलका सूचना अधिकारी विनोद सिंह रावतले बाक्लो कुहिरो लाग्न थालेपछि बिहान हुने अन्तर्राष्ट्रिय उडान प्रभावित भएको बताउनुभयो। धनकुटा नगरपालिकाले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा सम्पन्न कार्यक्रम, बजेट, खर्चको विवरण र उपलब्धि सार्वजनिक गरेको छ। हिलेमा सार्वजनिक सुनवाई गरेर चालु आर्थिक वर्षको पहिलो चौमासिकमा नगरपालिकाले प्रदान गरेका सेवा, आम्दानी, खर्च, सञ्चालित आयोजनाको प्रगति तथा प्रभावकारिताबारे सरकारवालालाई जानकारी गराएको हो। कार्यक्रमका सहभागीले बाँदर र सामुदायिक कुकुर नियन्त्रण व्यवस्थापन, पानी मुहानको संरक्षण र पुनर्भरण, फोहोर मैला व्यवस्थापनमा देखिएका जटिलता सम्बोधन गर्न नगरपालिकाको ध्यानाकर्षण गराएका थिए। कार्तिक पूर्णिमाका दिन सिराहा र धनुषाको सीमामा भएर बग्ने कमला नदीमा स्नान गर्ने श्रद्धालुको घुइँचो लागेको छ। कमलाको उत्तर वाहिनी, सारस्वर, बनिनिया, बसपिट्टा, बरेरवा, फुलबरिया, इनरवा लगायतका घाटमा भारतसहित नेपालका विभिन्न जिल्लाबाट आएका श्रद्धालुको भिड लागेको हो। कार्तिक शुक्ल पूर्णिमाको दिन कमलामा स्नान गर्नुले दुःख कष्टबाट मुक्त पाइने जनविश्वास छ। शुक्रबार परेको कार्तिक पूर्णिमामा कमला स्नान गर्न श्रद्धालुहरू बिहिबार साँझदेखि नै नदी तटमा गएर बास बसेका थिए। भक्तपुरका नेवार समुदायले शुक्रबार सकिमना पुन्ही मनाएका छन्। कार्तिक शुक्ल पूर्णिमाको दिन नेवार समुदायले बिहानैदेखि भगवान नारायण र शिवको पूजा आराधना गर्दै अन्न र गेडागुडीबाट विभिन्न मठ मन्दिर तथा देवदेवीका आकृति बनाएर यो पर्व मनाएका हुन्। यसक्रममा टोल टोलमा रहेको स्थानीय दाफ भजन समूहले भुटेका मकै, भटमास, गहुँ लगायत गेडागुडी मार्फत चित्रकला प्रदर्शनी गरेका छन्। स्थानीय भाषामा हलिमली भनिने यस पर्वमा पिँडारू सखरखण्ड खाने चलन छ। स्थानीय पाठ्यक्रममा समेत यो पर्वबारे पढाइ हुने भएकोले विद्यालयहरूले विद्यार्थीलाई अन्नबाट बनेका देवदेवताका चित्रकला अवलोकन समेत गराएका थिए। मोरङको बुढीगङ्गा गाउँपालिका 1 नम्बर वडामा सुविधा सम्पन्न माफ गर्नुहोला जागृति वृद्धाश्रम सञ्चालनमा आएको छ। 50 लाख रुपियाँको लागतमा 5 कोठाको एक तल्ले वृद्धाश्रम सञ्चालनमा आएको हो। 13 जनासम्म बसोबास गर्दै आएका ज्येष्ठ नागरिक आमाहरूलाई भवन निर्माण सम्पन्न भएपछि सहज भएको छ। यसअघि एउटै कोठामा 3 देखि 4 जनासम्म रहँदै आएका थिए। विभिन्न कारणले जीवनको उत्तरार्धमा घरबारविहीन भएका आमाहरू यो वृद्धाश्रममा बस्दै आएका छन्। हामीसँग बाँकी नै छन् कञ्चनपुरको बिलौरीमा रामलीला महोत्सवको रौनक। महोत्सव हेर्न दर्शक उत्साही। र दैलेखको पेट्रोलियम अन्वेषण गर्न ड्रिलिङको काम 80% सकियो, अनुसन्धानमा सकारात्मक संकेत।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय तहको उपनिर्वाचन हुन 33 जिल्लाका विभिन्न स्थानीय तहमा शुक्रबार मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। आगामी मंसिर 16 गते स्थानीय तहका 44 पदमा उपनिर्वाचन हुन लागेको हो। वडाध्यक्ष पदका लागि उपनिर्वाचन हुने झापाको कन्काई नगरपालिका वडा नम्बर 6 मा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। वडा कार्यालय चप्रामारीमा रहेको स्थानमै निर्वाचन कार्यालय स्थापना गरिएको हो। गत निर्वाचनमा 2077 मतदाता रहेको सो वडामा हाल 2058 जना मतदाता रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। 19 जना मतदाता घटेका छन्। मतदान स्थल वडा कार्यालय छेउमा रहेको चम्पापुर मावि तोकिएको छ। त्यसैगरी मंसिर 16 गते हुने उपनिर्वाचनको लागि मोरङको ग्रामथानमा गाउँपालिकाको कार्यालयमा रहने गरी मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। ग्रामथान गाउँपालिकाका अध्यक्ष जयप्रकाश गच्छदारको गत असार 3 गते निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। ग्रामथानमा 26,044 मतदाता रहेका छन्। त्यस्तै महोत्तरीको रामगोपालपुर नगरपालिकाको 2 नम्बर वडाको वडाध्यक्ष चयन गर्ने प्रयोजनको लागि त्यहाँ मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। रौतहटको 3वटा स्थानीय तहमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। गढीमाई नगरपालिका 8, स्नाथ नगरपालिका 7, राजपुर नगरपालिका 6 को वडाध्यक्ष चयन गर्ने प्रयोजनको लागि त्यहाँ निर्वाचन कार्यालय स्थापना भएको छ। दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष पदका लागि हुने निर्वाचन प्रयोजनको लागि शुक्रबार मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। 9 वडा रहेको गौरीशङ्करमा 12 मतदान स्थल तोकिएको छ। त्यहाँ 15,718 मतदाता रहेका छन्। त्यसैगरी नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 मा रिक्त वडा अध्यक्षको निर्वाचनको लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। उता हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 मा पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। निर्वाचित वडा अध्यक्ष जिल्ला समन्वय समिति प्रमुख बनेपछि त्यहाँ उपनिर्वाचन हुन लागेको हो। दुईवटा मतदान स्थल रहेको वडामा 8053 मतदाता छन्। रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 मा पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। उता दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष र दुल्लु नगरपालिकाको उपाध्यक्ष चयन गर्न त्यहाँ मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। महाबु गाउँपालिका 6 वडाका लागि 9वटा मतदान स्थल र दुल्लु 13 नम्बर वडाका लागि 2वटा मतदान स्थल रहनेछन्। त्यसैगरी कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 6 मा पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। उम्मेद्वारको मनोनयन दर्ताका लागि मंसिर 2 गते बिहान 10 बजेदेखि 5 बजेसम्म समय तोकिएको छ। त्यसैगरी उम्मेद्वार विरुद्ध उजुरी मंसिर 3 गते, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन मंसिर 5 गते गरेर सोही दिन उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने तालिका छ। जंगली हात्तीले पाकेको बाली नष्ट पारेर हैरान बनेका झापाका किसान सरकारी राहतका लागि वर्षौं कुर्नुपर्दा थप पीडामा छन्। भारतबाट हुल बाँधेर नेपाल पस्ने जंगली हात्तीले वर्षभरि खाने अन्नबाली सखाप पारिदिँदा पनि सरकारले उपलब्ध गराउने झिनो राहत समेत किसानले समयमा पाउँदैनन्, जसका कारण मानव हात्ती द्वन्द्व न्यूनीकरणको अभियान सार्थक हुन सकिरहेको छैन।
जंगली हात्तीको यो झुन्ड अहिले दिनौँ जसो साँझ नपर्दै मेची तर्छ। जब खेतमा धान झुल्न थाल्छ, आहाराको खोजीमा निस्केका हात्ती झापाको बाहुनडागी हुँदै नेपाल पस्न थालिहाल्छन्। यसरी हुल बाँधेर आउने हात्ती खेतमा पसेपछि मेची नगर र आसपासका किसानले धान भित्र्याउने आशै नगरे हुन्छ।
हात्तीले यत्रो बिमार गरिदियो कि यति बिमार गरिदियो, अब यहाँ बाँच्ने आशा पनि निकै कम्ती पो भइरहेको छ सर। यस्तै हो, अब के भन्नु म त।
कति क्षति भयो?
क्षति मेरो लगभग 60 मन धानको क्षति भयो अहिले।
बाहुनडागीबाट नेपाल छिरेका हात्ती विचरण गर्दै मोरङ र सुनसरीसम्म पुगेर बाली नष्ट पारिदिन्छन्। अरू बेला पनि फाटाफुट्टा आइरहने हात्ती धान झुल्ने र मकै पाक्ने सिजनमा भने दिनौँ जसो आएर खेतबारी माड्छन्। दुःख गरेर फलाएको अन्न भित्र्याउन नपाउँदा किसानले भोग्ने दुःख भनिसाध्य छैन।
त्यसमाथि जंगली जनावरले बाली नष्ट गरे बापत सरकारले उपलब्ध गराउने भनेको झिनो राहतका लागि समेत वर्षौं कुर्नुपर्दा किसान थप पीडामा छन्। संघीय र प्रदेश सरकार हुँदै बल्ल तल्ल डिभिजन वन कार्यालयबाट वितरण हुन थालेको राहत रकमको निकासा सरकारले समयमा गर्दैन। डिभिजन वन कार्यालय झापाको विवरण अनुसार विगत वर्षको 1.5 करोड हाराहारी राहत रकम सरकारले अझै दिएको छैन।
अहिले चाहिँ कार्यालयहरूमा चाहिँ डिभिजन वन कार्यालय झापामै चाहिँ यो राहत रकम चाहिँ पैसा पहिलो उसको लागि भनेर चाहिँ 70 लाख रुपियाँ पैसा आएको थियो र त्यही पैसा हामीले रिलिज गरेका हौँ। अब सायद यो वर्षदेखि पीडितहरूले हाम्रै कार्यालयबाट चाहिँ रकम भुक्तानी पाउनुहुने भन्ने हामीले ल्याएको छौँ। 1.25 करोडको हाराहारीमा अहिले हामीसँग सबै रित पुगेका कागजातहरू जो पुगिसकेका छन्, निकासा दिन बाँकी रहेका त्यति चाहिँ देखिएको छ।
समयमा राहत नपाउने हुनाले आफ्नो बाली मास्न आउने हात्ती धपाउन किसान ज्यानै माया मारेर अघि सर्छन्। बिच्किएका हात्तीको आक्रमणबाट मानवीय क्षति पनि उत्तिकै छ। यसलाई रोक्न मानव हात्ती द्वन्द्व न्यूनीकरण अभियान पनि चलाइएको छ। यसका अभियन्ताहरू हात्तीले बाली नालीमा पुर्याएको क्षतिको राहत तत्काल उपलब्ध गराउन सरकारले छुट्टै कोष स्थापना गर्नुपर्नेमा जोड दिन्छन्।
2 अरब रुपियाँको चाहिँ कोष बनाइदियो। त्यो 2 अरब रुपियाँको कोषलाई चाहिँ अक्षय कोषमा राखियो भने वर्षको 20 देखि 24 करोड रुपियाँ चाहिँ ब्याज मात्रै प्राप्त हुन्छ। त्यो 20 देखि 24 करोड रुपियाँ हात्ती प्रभावित समुदायलाई हामीले चाहिँ क्षतिपूर्तिको रूपमा दियौँ भनेदेखि जति क्षति भएको छ बिमा गर्ने, बिमामा जति क्षति भएको छ 90% बिमाले कभर गर्छ।
प्रभावित क्षेत्रका स्थानीय सरकारहरू पनि हात्तीबाट किसानले भोगेको क्षतिलाई सम्बोधन गर्ने बाचा गर्न छाड्दैनन्, तर यस्तो बाचा अहिलेसम्म भाषणमै सीमित छ।
क्षतिपूर्तिको बापतको रकम वितरण गरेर मात्रै यो समस्याको समाधान, किसानको पीडा हामीले चाहिँ यो निर्मूल गर्न सक्दैनौँ, किसानको पीडामा मलम लगाउन सक्दैनौँ, राहत दिन सक्दैनौँ। त्यसो भएको हुनाले गर्दाखेरि दीर्घकालीन समाधानका निमित्त हामीले अनेक चरणमा अनेक किसिमका उपायहरू खोजिरहेका छौँ।
झापाका सबैजसो स्थानीय तह हात्ती प्रभावित क्षेत्रमा पर्छन्। भारतबाट आहाराको खोजीमा नेपाल पस्ने जंगली हात्तीलाई गौडामै रोक्न सकिने अवस्था छँदै छैन। तर सम्बन्धित ओडाबाट तत्कालै राहत वितरणको व्यवस्था मिलाउने हो भने हात्ती पीडित किसान यो दुर्लभ वन्यजन्तुसँग असहिष्णु हुने अवस्था आउँदैनथ्यो कि? कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
दैलेखको भैरवी गाउँपालिका 1 जलजली क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङको काम 80% सकिएको छ। प्राकृतिक ग्यास अन्वेषणको काम गत वैशाख 28 गतेदेखि सुरु गरिएको थियो। पेट्रोलियम पदार्थको अन्वेषणको लागि चिनिया र नेपाली टोली 7 महिनादेखि 24 घण्टा काम गरिरहेको छ। सदियौंदेखि अनवरत रूपमा पानीमाथि आगो बल्दै आएको दैलेखको शिरस्थान, नाभिस्थान र पादुका क्षेत्र धार्मिक स्थल पनि हो। वर्षौंदेखि ज्वाला बलिरहेका यी स्थानमा पेट्रोलियम पदार्थ भएको अनुसन्धानले देखाएपछि अन्वेषण थालिएको हो। 4000 मिटर गहिराईसम्म ड्रिलिङ गर्ने लक्ष्य लिइएकोमा हाल 80% काम सम्पन्न भएको छ। उक्त ड्रिलिङ कार्यबाट अनुसन्धानमा सकारात्मक सन्देश पाइएको आयोजकले जनाएको छ। अनुसन्धानको लागि हाल नेपाली र चिनिया टोली गरेर 80 जना समूहले दिनरात काम गरिरहेको छ। जमिनमुनि कडा चट्टानका कारण काममा केही ढिलाइ भएको छ। चीन सरकारको 2 अर्ब 50 करोड अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण भइरहेको हो।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सिन्धुपाल्चोकका विभिन्न ठाउँमा सञ्चालनमा रहेका 21 मध्ये 10वटा क्रसरले सरकारी नियमअनुसार कर चुक्ता नगरेको पाइएको छ। जिल्ला समन्वय सिन्धुपाल्चोकको अनुगमन रिपोर्ट अनुसार पलाञ्चोकी माई रोडाढुङ्गा उद्योग, वज्र वासिङ सेन्टर प्राली, गंगा इन्द्रावती क्रसर उद्योग प्राली, मदलेश्वरी बालुवा वासिङ सेन्टर, 3G crusher उद्योग प्राली, एसके बालुवा प्रशोधन, नेपाल निर्माण क्रसर उद्योग प्राली र कालिन्चोक भगवती एग्रिगेट प्रालीले कर चुक्ता नगरेको पाइएको हो। सबै क्रसर उद्योगले आर्थिक वर्ष 2080-81 को पुस मसान्तसम्म कर तिरिसक्नुपर्ने नियम छ। जरिवाना तिरेर भए पनि कर चुक्ता गर्न जिल्ला समन्वयले सम्बन्धित क्रसर पक्षलाई पत्राचार समेत गरेको जिल्ला समन्वय प्रमुख बालकृष्ण श्रेष्ठले बताउनुभयो।
यो सिन्धुपाल्चोकभित्र भएको क्रसर चाहिँ अहिले हामीले अनुगमनमा चाहिँ हामीले जम्मा 21वटा फेला पार्यौँ। त्यसमा पनि अब रिन्यू भएको नभएको, कर तिरेको नतिरेको हामीले हेर्दाखेरि चाहिँ अहिलेसम्म यो क्रसर व्यवसायीहरूले चाहिँ हामीसँग चाहिँ आएको चाहिँ कर क्लियर भनेको जम्मा 11 त आएको छ, अरू कर तिरेको छैन।
सिन्धुपाल्चोकबाट दैनिक 500 गाडी नदीजन्य पदार्थ बालुवा, गिटी लगायत बाहिरिन्छ। तर धेरैजसो क्रसरले उद्योग स्थापना गरेर सामान बेचेको बिक्री कर सरकारलाई तिरेको पाइँदैन। स्थानीय कर बाहेक नियमअनुसार प्रत्येक टिप्परबाट 800 बिक्री कर क्रसरले तिर्नुपर्ने हुन्छ। क्रसर तथा बालुवा प्रशोधन र खानीजन्य उद्योगहरूले नेपालको संविधान 2072, वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण नियमावली 2077 को अधीनमा रही वातावरणीय अध्ययनका साथै पूरक वातावरणीय अध्ययन प्रतिवेदन तयार पारेर मात्रै उद्योग नियमित सञ्चालन गर्नुपर्ने सरकारी नियमको ठाडो उल्लङ्घन गर्दै कतिपय क्रसरले न्यूनतम प्रारम्भिक वातावरणीय परीक्षण आइई समेत नगरेको श्रेष्ठले बताउनुभयो। हामी कहाँ सामुदायिक विद्यालयमा लगानी नगर्ने तर नतिजा राम्रो खोज्ने प्रवृत्ति छ। यही मनोवृत्तिका कारण धेरै सामुदायिक विद्यालय विद्यार्थी नपाएर मर्ज भएका छन्। तर चितवनको खैरहनी नगरपालिकाको 2 नम्बर वडाले भने विद्यालयको स्तर वृद्धिका लागि आफैले लगानी गर्न थालेको छ। आफ्नै लगानीमा वडाले बस हस्तान्तरण गरेर विद्यालयको स्तर वृद्धिमा जुटेको छ।
चितवनको खैरनी नगरपालिका वडा नम्बर 2 ले सामुदायिक विद्यालयको स्तर वृद्धि गर्न आफ्नै बजेटमा बस सहयोग गरेको छ। राष्ट्रिय आधारभूत विद्यालय पटियानीलाई वडाले 29 लाख विनियोजन गरेर बस हस्तान्तरण गरेको हो। सामुदायिक विद्यालयमा उत्कृष्ट नतिजा खोज्ने हो भने तल्लो तहबाटै सुधार र लगानी आवश्यक ठानेर वडाले बस खरिद गरेको हो। ठूला महानगर तथा नगरपालिकाले विद्यालयलाई बस दिन थाले पनि वडाको नै बजेटबाट विद्यालयको बस किनेको नयाँ अभियान हो।
भौतिक निर्माणको कुराहरू होस्, चाहे शैक्षिक विकासको कुराहरू होस्, त्यहाँ चाहिँ लगानी गर्नुपर्छ भनेर हामी वडाले चाहिँ ठानेर वास्तवमा पटियानी आधारभूत विद्यालयलाई चाहिँ विद्यालय यातायातको लागि चाहिँ 29 लाख रुपियाँ हामीले बजेट विनियोजन गरेको अनुसार यो बस चाहिँ सो विद्यालयलाई हामीले हस्तान्तरण आज गरेका हौँ।
पूर्व पश्चिम राजमार्गबाट उत्तरतर्फ रहेको यस विद्यालयमा 5 कक्षासम्म 114 जना विद्यार्थी पढ्छन्। गत शैक्षिक सत्रमा 81 जना मात्रै विद्यार्थी रहेको विद्यालयमा यस वर्ष भाडामा म्याजिक चलाउन थालेपछि विद्यार्थी पनि बढेका छन्। अब आफ्नै बस सुविधा भएपछि विद्यार्थी अझै बढ्ने विश्वास गरिएको छ।
यसले हाम्रो शैक्षिक गतिविधिमा धेरै टेवा पुग्ने, मेरुदण्डको रूपमा काम गर्ने कुरा हामीले त्यसलाई चाहिँ हामीले ठम्याएका छौँ र दूरदराजका र पिछडिएका वर्गका बालबालिकाहरू सहज रूपमा विद्यालय आइपुगेर सहज रूपमा घर पुगेपछि आफ्नो अभिभावकहरूलाई पनि ढुक्क, त्यो आफ्नो बालबच्चाप्रति ढुक्क भएर चाहिँ विद्यालय पठाउने वातावरण बन्नेछ।
निजी विद्यालयहरूले बस सुविधा लिने विद्यार्थीबाट शुल्क असुल्छन्, तर सामुदायिक विद्यालयले शुल्क लिन सक्ने अवस्था देखिँदैन। वडाले यस वर्ष बस सञ्चालनका लागि 5 लाख रुपियाँ मात्रै बजेट विनियोजन गरेको छ। त्यसैले वडाले दिएको बस निरन्तर सञ्चालन भने चुनौती छ। विद्यालयले बस सेवालाई स्थायित्व दिन कस्तो रणनीति अपनाउँछ?
यो बस त आएको छ, हामीलाई पक्कै पनि चुनौतीको कुरा छ। हामीले यहाँ वरिपरि रहेका स्थानीय विभिन्न सङ्घ संस्थाहरूसँग आह्वान गरेका छौँ। त्यस्तै गरी वडा कार्यालय अनि विशेष हाम्रो त नगरपालिका पनि छ, उहाँहरूबाट हामीलाई पक्कै पनि सहयोग हुने गर्छ।
यस विद्यालयमा हालै वडाको बजेटबाट नै 4 कोठे 2 तल्ले भवन समेत बनेको छ। सामुदायिक विद्यालयमा राम्रो नतिजा खोज्ने हो भने यस प्रकारको अग्रसरता वडा तहबाट नै हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, खैरहनी, चितवन।
कञ्चनपुरको बेलौरीमा रामलीला महोत्सव जारी छ। लोक परम्परागत धर्म, संस्कृति, कला, संस्कार र सच्चरित्रका लागि रामलीला महोत्सव सञ्चालन गरिएको आयोजकले जनाएको छ। बेलौरीको खुला मञ्चमा यही कार्तिक 22 गतेदेखि जारी भगवान रामचन्द्रको जीवन कथामा आधारित रामलीला मंसिर 1 गतेसम्म सञ्चालन हुनेछ।
भगवान श्री रामचन्द्रको चरित्रमा आधारित रामलीला महोत्सवले कञ्चनपुरको बेलौरी गुन्जायमान भएको छ। मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको लीला हेर्न मध्यरातसम्म दर्शकको घुइँचो लाग्ने गरेको छ। बेलौरी र आसपासको क्षेत्रका श्रद्धालुहरूले रामलीलालाई निकै उत्साहका साथ लिनु भएको छ। मध्यरातसम्म दैनिक 1000 भन्दा बढी व्यक्तिले रामलीला मञ्चनको प्रत्यक्ष अवलोकन गर्दै आउनु भएको छ। बेलौरीको खुला मञ्चमा झन्डै 3 दशकपछि रामलीला मञ्चन भइरहेको हो। नेपाली भाषा तथा सुदूरपश्चिममै बोलिने स्थानीय भाषामा रामलीला मञ्चन भइरहेको छ।
हाम्रो बजैहरूले पहाडमा गाउनुहुन्थ्यो, कहाँ गया रामजी राजा, कहाँ रह्यो मुई सीता रानी, सीताहरणको गीतहरू। त्यसै गरेर भरतले भगवान रामलाई फर्काउँदाखेरि जङ्गलमा जाँदा खानका कुकुरु खान छाडी गया, हिट भौल्या घर निसी जानु, अयोध्या कोट निसोरो भयो, हिट भौल्या घर निसी जानु भन्ने यस्ता किसिमका यी फागहरू गीतहरूलाई पनि हामीले आफ्नो रागहरूलाई पनि यसमा राख्ने कोसिस गऱ्यौँ र सुदूरपश्चिमको भाषामा र नेपाली भाषामा हामीले युज गऱ्यौँ यसलाई।
सच्चरित्र निर्माणको सन्देश दिने रामलीला मञ्चनका लागि सबै कलाकार नेपालकै हुनुहुन्छ, त्यो पनि कञ्चनपुरकै। धार्मिक सहिष्णुता, सामाजिक एकता र सद्भाव कायम राख्नका लागि रामलीला मञ्चन गरिएको आयोजकको दावी छ।
समग्र बेलौरीको विकासका लागि एकबद्धता हुने, विशेष गरी हामी युवाहरू एक ठाउँमा आउने यसको मुख्य उद्देश्य हो।
रामलीला मञ्चनका लागि बेलौरी नगरपालिका कार्यालयले समेत बजेटको व्यवस्था गर्ने जनाएको छ। रामलीलामा नयाँ पुस्ताको उत्साहजनक सहभागिता छ। युवा पुस्तामाझ रामलीलाको इतिहास र यसको सन्देशबारे अझ धेरै प्रचार प्रसार गरेर संस्कृति संरक्षणमा नयाँ पुस्तालाई पनि साथमा लैजाने उद्देश्यले नै विभिन्न जिम्मेवारीमा युवा पुस्ताको सहभागिता बढाइएको छ।
यो रामको लीला हेर्न पायो भने पक्कै पनि युवाहरूमा केही न केही नयाँ सोच आउनेछ।
रामलीला मञ्चनको मुख्य उद्देश्य नै मानिसभित्रको अहंकार त्याग्न सन्देश दिनु हो। मानव समुदायलाई कर्तव्य बोध गराउने रामलीलाले धार्मिक आस्था समेत बढाएको छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।